दर्शकवृन्द, यति बेला हामी नख्खु खोलाको किनारमा छौँ। यो बाढी गएको करिब 10 दिन पुग्नै लाग्यो, तर पनि यहाँका पीडितहरूको आँखाहरू रसाएका छैनन् र यहाँका चोटहरूमा मलम लागेका छैनन्। यसै विषयमा कुराकानी गर्नको निम्ति अहिले जहाँ हामी उभिरहेका थियौँ यहीँ र सानो टहरा बनाएर जग्गा भाडामा लिएर आफ्नो व्यवसाय गरिराख्नु भएको दिदी हुनुहुन्छ। उहाँको के कति क्षति भयो, सरकारको तर्फबाट के कस्तो सहायताहरू पाइराख्नु भएको छ, कुराकानी गर्छौँ। दिदी, स्वागत छ यहाँलाई।
हजुर सर, यस्तै छ, केही सरकारले केही सहयोग गर्नुभएको छैन, केही पाएको छैन। र यहाँ हामीले चाहिँ दुईवटा टहरामा 7-8वटा गाई पालेको थियो, 7वटा गाई थिए, त्यो पनि लगेको अवस्था।
हजुर
अनि र एउटा स्कुटर र आमाको 2 तोला सुन अनि 90,000 रुपियाँ पैसा भएको अनि सामानहरू।
हजुर, तपाईँहरू यहाँ चाहिँ व्यावसायिक रूपमा बसिराख्नु भएको थियो होइन, जग्गा भाडामा लिएर?
हजुर, व्यवसायिक रूपमा हजुर, जग्गा भाडामा लिएर बनाएर आफू व्यवस्था दुईवटा बनाएको थियो, एउटा भाडामा लिएको थियो।
ए, जस्तो कि त्यत्रो 2 दिनसम्म पानी पर्यो, तपाईँहरू चाहिँ अब बाढी आउला, हामी यहाँबाट सचेत हुनपर्छ भन्ने लागेन त्यति बेला?
होइन, पानी हाम्रो शुक्रबार साँझ 7 बजे नै छिर्यो, मान्छे उद्धार गऱ्यौँ, निस्क्यौँ।
हजुर
कतिवटा प्रहरीलाई फोन गऱ्यौँ, फोन पनि उठाइदिनु भएन। आउँदैछौँ आउँदैछौँ भन्नुभयो। त्यहाँ टहरा मान्छे बस्ने जति लैसक्यो र गाईको 7वटा गाई चाहिँ पछि 3 बजे राति 3 बजे नै बगाएको।
हजुर
बाख्रा गोठहरू पसलहरू थियो, त्यो चाहिँ बिहान आउँदाखेरि 3 बजे बगाइसकेको रहेछ।
हजुर। ए, भनेपछि तपाईँहरूको गत एक हप्ता अगाडि नै भनौँ अथवा 10 दिनै भनौँ, आज सोमबार हुँदैछ, करिब करिब 10 दिन भइसकेको छ शुक्रबारको घटना भनेपछि। यो करिब 10 दिन अगाडि तपाईँको घरमा शुक्रबार साँझ पानी छिर्यो, त्योभन्दा पछि तपाईँहरूले जनावरहरू चाहिँ निकाल्न सक्नु भएन कि अथवा क्षति नहोला कि भन्ने भयो?
होइन, नसकेर नि, होइन छिर्दैन भन्दा नि निकालै नसकेको। पहिला मान्छेको कटेज 6-7 बजेभित्र नै डुबिसकेको थियो।
हजुर,
मान्छेहरू चाहिँ हतार हतार गरेर नै निस्कियो।
शुक्रबारै छिर्यो पानी?
शुक्रबारै राति साँझ नै छिरेको, डोरी लाएर मान्छे निस्केको।
हजुर
त्यहाँबाट त बिहान 10 बजे राति, 10 बजे राति नै मान्छे बस्नु त लैसकेको थियो।
हजुर।
गाई चाहिँ बिहान 3 बजे लग्यो होइन, रातिको 3 बजे लैसकेको थियो 7वटा।
ए हजुर,
अनि उहाँ दाईहरू बस्नुहुन्थ्यो, पसल ससल बाख्राहरू बिहान उठेर आउँदाखेरि केही पनि सम्म थियो, सबै लैसकेको थियो, केही पनि थिएन।
भनेपछि तपाईँको चाहिँ यहाँ गाई फार्म थियो, पसल थियो, सबै केही पनि बाँकी रहेन अब?
हजुर, पसल हजुर सब केही पनि बाँकी रहेन, टाकटुक नै लगेको।
हजुर,
कुखुरा थियो, कुखुराहरू पनि केही, कुखुरा चाहिँ हाम्रो चाहिँ 10वटा थिए, धेरै थिएन कुखुरा चाहिँ।
कति थियो कुखुराहरू चाहिँ? हजुर
अनि गाई 7वटा, अनि स्कुटर, अनि अरू सम्पूर्ण सामानहरू केही पनि झिक्न पाइएन।
हजुर। जम्माजम्मी तपाईँको मात्रै यो ठाउँमा कति जति क्षति भयो दिदी, केही आकलन गर्नुभएको छ?
17 लाख जतिको क्षति भयो होला। आएको 2 वर्ष भएको थियो, आएर 2 वर्ष बसिरहेको थियो।
हजुर
अब 7-8वटा गाई बासाबासी गर्दा त निकै नै थिए, अब 7वटा त माउ गाई नै लगेको हो।
हजुर हजुर।
अनि अब सामानहरू नै टन्नै जोडेको थियो, सामानहरू अब बसिएर धेरै 2 वर्षमा त धेरै जोडिन्छ नि।
अँ
अनि भाडा तिरिन्थ्यो, छुट्टै रुमको तिर्ने गरेको थियो, 9,000 रुपियाँ तिर्ने गरेको थियो महिनामै।
हजुर
अनि बस्ने बास दुईवटा रुम चाहिँ आफै नै बनाएको छुट्टै त्यही जग्गामा।
हजुर।
अनि लगभग महिनामा 10-15 हजार नै भाडा बुझाउने आउने, अब महिनामा नमर्दै आउनुहुन्थ्यो, साबुनले बुझाउनु पर्ने।
त्यत्रो भाडा तिर्दा पनि आफ्नो श्री सम्पत्तिको केही सहयोग भएन।
हजुर हजुर, सबै लग्यो, यतिखेर केही छैन। हजुर, केही सहल भएन। अझै पनि सरकारले केही नै गर्नुभएको छैन, केही पाइएको पनि छैन र केही गर्नु नि भएको छैन।
हजुर, जस्तो कि दसैँ आउँदैछ, अब अहिलेको अवस्थामा त सरसर्ती हेर्दै गर्दा तपाईँको त बस्ने ठाउँ पनि देखिएन। के छ दसैँ आउँदैछ, कस्तो भइरहेछ तपाईँहरूको दिनचर्या, कसरी बितिराखेको छ, दसैँको निम्ति के तयारी गरिराख्नु भएको छ तपाईँले?
हजुर, यतिखेरसम्म केही छैन सर। अब दाइकामा बसिरहेका छौँ, दाइ हुनुहुन्छ, त्यही दाइले बास दिनुभएको छ, दाइकामा बसिरहेको छौँ अहिले सबैजना परिवारै भनौँ।
हजुर
दाइसँग हुनुहुन्छ, बहिनी हुनुहुन्छ, बहिनीको रुममा बसेका छौँ।
हजुर।
नत्र भए अहिले नै यतिखेरसम्म केही पनि छैन भनौँ न, केही व्यवस्था बनाएको पनि छैन, पनि छैन।
अँ,
अब दसैँ आउनु लाग्यो, बालबच्चा छन्, बालबच्चालाई नै खुवाउनु पर्यो। यतिखेरसम्म सरकारले केही हेर्नु भएको छैन, निर्णय केही गर्नुभएको छैन, यस्तै छ।
त्यही त, दसैँ आउँदै गर्दाखेरि विशेष गरी नेपाली कल्चरमा हिन्दूहरूको त महान पर्व भनिन्छ।
हजुर,
यो समय चाहिँ मिठो खाने, राम्रो लगाउने होइन, यो किसिमको समय हुन्छ। अब बच्चाहरूले त्यो किसिमका रहरहरू गर्लान्। अब के छ त तयारी, के गरौँ भन्ने लागेको छ, अथवा यो समयमा तपाईँको मनमा कस्तो कुराहरू बसिराखेको छ, त्यो विषयमा अलिकति।
अब यतिखेरसम्म केही छैन, भएको चाहिँ सबै लग्यो, के उपाय नै केही छैन भन्नु पऱ्यो। अब भएको चाहिँ सबै लग्यो, त्यही गाईबाट नै हामीले गुजुरा गरिरहेको थियौँ, त्यही दुध लाने, त्यसले बच्चा पढाउने, त्यसले खाने गरेको थियौँ। अब त्यही नै घुमाएपछि न जागिर न केही जागिर छैन, बुढाबुढी नै यही गाईको पेसा गरेर बस्यौँ हामी।
कति छ बच्चाहरू तपाईँको चाहिँ?
बच्चा दुईवटा, अनि आमा हुनुहुन्छ,
दुईवटा बच्चा छ। हजुर
आमा वृद्ध अवस्था आमा हुनुहुन्छ, आमालाई धेरै पीडा भएको छ, आमाको अब सबै लगिदिएछ बुढाबुढीको।
हजुर।
अब अलिअलि भएको भत्ता पैसा ल्याएर राख्नुभएको त त्यो पनि अब लगिदियो, केही नै छैन।
अँ, अब त्यही त, यति बेला दसैँ नजिकै गर्दा विभिन्न किसिमका आकाङ्क्षाहरू हुन्छन्, चाहनाहरू हुन्छन्।
यो बेला चाहिँ तपाईँलाई कसैले केही गरिदिए हुन्थ्यो दसैँको बेलामा, कमसेकम हामी त सम्हाल्न सक्छौँ, बच्चाहरूको लागि भए पनि केही गरिदिए हुन्थ्यो भन्ने कसैले अथवा सरकारको तर्फबाट केही गरिदिए हुन्थ्यो भन्ने त्यस्तो केही चाहनाहरू छ?
छ नि सर त्यस्तो चाहना। अब सरकारले अलिकति केही रुपियाँ पैसा हेरिदिए पनि होइन, खै अब लत्ता कपडा केही हेरे पनि एउटा केही उपाय गर्न सकिन्थ्यो होला भन्ने। अब भएको सिरिखुरी नै सबै नै गइ नै सक्यो, अनि कहाँबाट के गर्ने होला भन्ने। केही जागिर भए त जागिर छ, अब भोलिबाट जागिर जाउँ जागिर आउँछ भन्ने हुन्छ, जागिर छैन। यही अब यही पशु पालेर नै खाइरहेको यो 2 वर्ष अघि नै, अब यही पशु गरेपछि त अब यसले नै खाना दिन्छ भन्ने हुन्थ्यो।
भनेपछि अब केही पनि सम्भावना देखिएन।
हजुर, केही सम्भावना यतिखेरसम्म अब केही छैन भनौँ न। अब बस्न दाइकोमा बसेर दाइ हुनुहुन्छ, दाइकोमा बसिरहेको छौँ यतिखेरसम्म।
हजुर। यो किसिमको अवस्था हुँदै गर्दा यो जुन किसिमको क्षति भयो यसको दोष तपाईँहरू पीडितहरूले चाहिँ कसलाई यो दोषी देख्नुहुन्छ? कसको कारणले यो भयो जस्तो लाग्छ? मन त पक्कै पनि दुखेको होला, कस्तो लागेको छ?
मन त दुखेको छ नि सर। अब खोलाको छेउमा आएर बसेको छ, अब दिदीले नै खोलो आउँछ भनेर भाडा लिनुभयो होइन। अब भाडा भटले यहाँ खोलो आउँछ, यहाँ नबस्नु। अब जुन यो हामीले यो साउलाई त अब फोन गऱ्यौँ, गाई लान लाग्यो, गाई चाहिँ उद्धार गरिदिनुहोस्, डोजर मिल्छ भने डोजर पठाइदिनु, मान्छेको कटेज त लैछ भन्दा नि तिमीहरूलाई हिजोहरू गर भनेको अब कहाँबाट आउनु सम्भव छैन भनेर भन्नुभयो कि डोजरसम्म पछाडि भए कुनै गाई निकालिन्थ्यो होला, एउटा दुइटा नि बचाउनु पायो भने त खाने बाटो हुन्थ्यो, कमाउने बाटो हुन्थ्यो। अब भएको केही सार सामान लाउने, बच्चाको कपडा, आमाको कपडा, अब केही नै झिक्न पाएन। आउँदा त मन पनि कसरी अडिन्छ सर भन्नु न।
मन दुखेको छ, मन रोएको छ अहिले?
हजुर, रोएको छ नि, किन नरुनु। अब कसरी गर्ने, अब कसरी अगाडि कदम चाल्ने, केले बच्चा पढाउनु, केले खाने भन्ने मन रोएको छ नि सर, किन नरुनु।
यो सरकारको तर्फबाट चाहिँ उपस्थिति पाउनु भएको छ कि छैन? वडाको, नगरपालिकाको अथवा तपाईँहरूले यहीँबाट भोट हालेर पठाउनु भएको माननीय तोसीमा कार्की यो क्षेत्रको माननीयज्यू हुनुहुन्छ, सांसद हुनुहुन्छ, उहाँहरू तपाईँको पीडा बुझ्न अथवा तपाईँहरूको दुःखलाई बुझ्न आउनु भएको छ कि छैन? के भन्नुभएको छ?
अझैसम्म चाहिँ कोही नै आउनु भएको छैन। ओडातिर चाहिँ गएको छ, नाम टिपाएको छ, अझैसम्म ओडाले नै हामीले चाहिँ ओडा ओडा नि केही पाएको छैन।
केही पाउनु भएको छैन?
अँ पाएको छैन अझैसम्म केही, अँ के ओडाबाट केही पाएको छैन, रातहरू केही पाएको छैन।
राहतहरू केही पाउनु भएको छैन? अहिले चाहिँ खानपिनको लागि कसरी व्यवस्था गरिराख्नु भएको छ त तपाईँहरूले?
खानपान यतिकै अब कोही अब पहिला यसो मनकारी हुनुहुन्थ्यो, अब दुधहरू लगाएको ठाउँबाट त्यतैबाट खानु ल लानु भनेर दिनुभएको छ, नत्र भए हामीलाई सरकारले कहीँबाट राहत पाएको छैनौँ अझैसम्म, छैन, केही पाएको छैन हामीलाई सरकार तर्फबाट चाहिँ अझै आउनुभएको छैन।
सरकारको तर्फबाट केही पाउनु भएको छैन? सोध्न पनि आउनु भएको छैन कोही?
के गरेर बस्नुभएको छ, कसो गरेर बस्नुभएको छ, एकचोटि नै आउनुभएको छैन सरकारबाट चाहिँ।
हजुर। यदि सरकारले यति बेला तपाईँको कुराकानी सुनिराख्नु भएको छ पक्कै पनि के भन्नुहुन्छ त सरकारी निकायलाई? यो बेला तपाईँहरू त एकदम अकाट्य पीडामा हुनुहुन्छ होइन? तपाईँले भनि पनि सक्नुभयो त्यो दिनहरू सम्झिँदै गर्दा आफ्नो व्यवसायलाई, आफ्नो सम्पत्तिहरूलाई सम्झिँदा यति बेला भक्कानिएर रुन पर्ने अवस्था छ, आमा रोइराख्नु भएको छ, चिन्तामा हुनुहुन्छ भनेर तपाईँले भन्नुभयो। अब यो हुँदै गर्दा सरकारबाट चाहिँ के चाहनु भएको छ तपाईँहरू, अथवा यति बेला सरकारको सम्बन्धित निकायले हेरिराख्नु भएको छ भने के भन्नुहुन्छ तपाईँ उहाँहरूलाई?
उहाँहरूले राम्ररी सेवा गर्दै हुन्थ्यो अलिअलि, अब के हामीले के पाउने, के गरेर चाहिँ सुविधा हुन्छ भनेर बुझिदिनु भएको हुन्थ्यो सरकारले। अझैसम्म केही बुझिदिनु भएको छैन। नाममा गइरहेको छ, वडातिर लेखिरहेको छ, अझ कुनै अझ तपाईँहरूलाई के आवश्यकता भनेर आउनुभएको छैन, आउनुभएको छैन र केही पनि पाएको छैनौँ हामीले चाहिँ भनौँ न।
हजुर। किन आउनु भएन जस्तो लाग्छ हजुरलाई? त आउनुपर्ने त सरकारी निकायका व्यक्तिहरू यहाँ चाहिँ किन उहाँहरूले अवहेलना गर्नुभयो अथवा यो ठाउँलाई चाहिँ, यो ठाउँको पीडालाई चाहिँ देख्नु भएन कि यहाँका जनप्रतिनिधिहरूले किन आउन सक्नु भएन जस्तो लाग्छ हजुरलाई?
खै सर अब त्यो त किन आउनु भएन आफूलाई नै थाहा भएन होइन।
हजुर।
अब त्यो अब कसरी आउनु भएन, किन आउनु भएन भने चाहिँ अब त्यति थाहा नै भएन र थाहा नै छैन अब किन आउनु भएन भन्ने चाहिँ।
हजुर। आइदिए हुन्थ्यो।
सहयोग गरे हुन्थ्यो भन्ने लाग्छ, अझैसम्म गर्नु भएको छैन।
हजुर। आफन्तहरूले चाहिँ के भन्नुहुन्छ? यो किसिमको क्षति भइसक्यो, यति धेरै सम्पत्तिहरू, तपाईँको त 7वटा गाई पनि धेरै महँगो पर्छ अहिलेको अवस्थामा, तपाईँले नै भन्नुभयो 17-18 लाख जतिको क्षति तपाईँको मात्रै भएको छ।
हजुर,
तपाईँका यहाँ वरपर बस्ने व्यक्तिहरूले, तपाईँका चिनजानका आफन्तहरूले चाहिँ यो घटना घटिसकेपछि, यो विपद आइसकेपछि के भनिराख्नु भएको छ उहाँहरूले?
नआत्तिनु हुन्छ, अब मान्छे गएन अब हुन्छ भन्नुहुन्छ, अरू त उहाँहरूले पनि त्यही त हो भन्ने केही भन्नुभएको छैन।
नआत्तिनु मात्र भन्नुहुन्छ।
हजुर, नआत्तिनु हुन्छ बिस्तारो, अब मान्छे बाँच्नु भएको छ भन्नुहुन्छ, त्यही उहाँहरूले भन्ने।
योभन्दा बढी गर्न सकिने ठाउँ पनि रहेन होला है।
हजुर हजुर, योभन्दा बढी गर्न सक्ने ठाउँ नै रहेन र अब के चाहिँ गर्ने उपाय चाहिँ के गर्ने भन्ने मात्रै, अब के गर्ने ठाउँ नै छैन, के गर्ने उपाय भन्ने नै। अब जे भएको सम्पत्ति नै लग्यो, अलिअलि भएको अब यहाँबाट अलिकति भए पो यसो गरौँ भन्ने आँट हुन्थ्यो, त्यो नि छैन, ऊ नि छैन। अब के गर्ने, अब चाडबाड नि अब चाडबाड आयो, अनि त्यस्तै छ सर, अब के गर्ने।
तपाईँको घर चाहिँ कहाँ थियो पहिला?
हाम्रो पहिला बस्ने पुरानो घर चाहिँ रामेछाप हो, रामेछाप गुप्तेश्वर भन्छन्।
रामेछाप कुन ठाउँ? रामेछापबाट आएर काठमाडौँमा आएर व्यवसाय गरिराख्नु भएको थियो।
हजुर
यो गत 11-12 गते आएको यो बाढीले, विनाशकारी बाढी भनौँ होइन, विशेष गरी हामीले 2080 सालतिरको भूकम्पलाई विनाशकारी भूकम्प भन्थ्यौँ।
हजुर।
अब यो बाढीलाई पनि एकदम विनाशकारी बाढी भन्नु पर्यो। यो बाढी आएर तपाईँको सबै श्री सम्पत्तिहरू बगाएको छ, तपाईँको व्यवसायहरू बगाएको छ। अब यो पछि चाहिँ तपाईँ गाउँबाट आएर वर्षौँ लगाएर यो किसिमको सिर्जना गर्नुभएको थियो, बनाउनु भएको थियो, के फरक पाउनुभयो त्यति बेलाको जीवन अहिलेको जीवनमा? के के कुराहरूमा चाहिँ फरक पाउनु भएको छ, के के कुराहरू सहज असहज अनुभव गर्नुभएको छ त्यति बेलाको र अहिलेकोमा?
पहिला त अब बच्चा पढाउन नै त्यही गाईबाट गरिन्थ्यो, बच्चालाई उयो थियो, अलिअलि अब रुपियाँ पनि खेलाउन पाइन्थ्यो। अब घर घरमा दुध जाने, दुधबाट कमाइएको थियो। अब पहिला दुःख थिएन, त्यो दुःख गर्न सकेर कमाउन सकेन, दुःख थिएन। अब अहिले चाहिँ जुन कमाउने नै गुमाएपछि के खाएर बच्चा पाल्ने, कसरी कमाउने, कसरी त्यही पशु किन्नलाई कहाँबाट कसले दिने कसरी किन्ने भन्ने मात्रै।
भनेपछि अहिलेको अवस्थामा चाहिँ भविष्य अन्धकार देखिराख्नु भएको छ तपाईँले।
हजुर, अन्धकार, भविष्य अन्धकार, कहाँ जाने के गर्ने।
अब कहाँ जाने, के गर्ने, कसो गर्ने भन्ने अन्यल छ,
हजुर, अनि अब गाउँ फर्किन पनि अब गाउँमा नै भएको सबै गुमायो, अब गाउँमा नि कसरी जाने भन्ने अनुभव,
चिन्ता छ होइन।
चिन्ता। हजुर,
हेर्नुहोस् त, यो किसिमको पीडाबाट गुज्रिराख्नु भएको छ। सरकारी निकायबाट अहिलेसम्म कुनै पनि सहानुभूति सहयोगको कामहरू भइराखेको छैन। उहाँहरू एकदम अकाट्य पीडामा हुनुहुन्छ। दर्शकवृन्द, हामीले तपाईँलाई अनुरोध गऱ्यौँ, कृपया यो भिडियोलाई सम्बन्धित निकायसम्म पुर्याउनको निम्ति तपाईँहरूले भूमिका खेल्नुहोला। अनि दिदी, यो किसिमको ऊ भइसकेपछि तपाईँको आफन्तहरूबाट त पक्कै पनि सहायताहरू पाइराख्नु भयो होला। यता यहाँ चाहिँ तपाईँहरू कतिजना जति चाहिँ यसरी यहाँ बसोबास गरिराख्नु भएको थियो? तपाईँ जस्तै विस्थापित हुनुभएको चाहिँ जम्मा जम्मी कति परिवार विस्थापित हुनुभयो यो ठाउँबाट?
हामी जस्तै भएको चाहिँ 3 घर भनौँ न। अब यहाँ हर्कबहादुर दाई हुनुहुन्थ्यो, अनि उहाँ, अनि यहाँ एउटा दाई हुनुहुन्थ्यो राई दाई, बटाईहरू पालेर बस्नुभएको थियो, त्यही बटाई कुखुरा पालेर नै गुजुरा चलाइराख्नु भएको थियो।
हजुर हजुर
अनि अरू अब यस्तै काम गर्ने, अब बाहिर काम गर्ने बस्नुभएको थियो दुईवटा कोठामा चाहिँ, अनि त्यस्तै गर्नुभएको थियो।
हजुर
अनि उहाँ दाइले होटल चलाउने, बाख्रा थिए, बाख्रा साख्रा लगिदियो उहाँको नि। अब होटल छ, होटलबाट खाने, अब केही जागिरै नभएको त्यही होटल चलाएर नै बच्चा पढाउने खाने त्यहीबाट गरिराख्नु भएको थियो उहाँले नि।
हजुर
अनि उहाँहरूको अब रुम लिनेहरू त अब बाहिर कमाउनुहुन्थ्यो, अब त्यही बस्ने, अब बास लगिदियो। प्रभावित भएको चाहिँ 3टा चाहिँ कटेजबाट चाहिँ प्रभावित भयो। एउटा राई दाई हुनुहुन्थ्यो, अनि त्यसपछि हर्कबहादुर दाई भन्ने, अनि हाम्रै
हजुर, 3 परिवार चाहिँ यहाँबाट पूर्ण रूपमा छेदविच्छेद हुनुभयो, केही बाँकी रहेन।
3 परिवार। हजुर, पूर्ण रूपमा। हजुर, हजुर हजुर, केही बाँकी रहेन।
हजुर। अब अन्तमा छौँ, जाँदा जाँदै दिदी, यति बेला सरकारी निकायले तपाईँको कुराकानी सुनिराख्नु भएको छ, तपाईँको यो क्षेत्रको प्रभावित जो हेर्न पर्ने निकाय, यो प्रभावलाई क्षतिलाई हेर्न पर्ने निकायहरू छ, त्यो निकायका व्यक्तिहरूले तपाईँको कुराकानी सुनिराख्नु भएको छ भने यही भिडियो सन्देशबाट तपाईँ के सन्देश दिन चाहनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
अब हजुरहरूले हेरिदिनु होला, सहयोग गरिदिनु होला।
एकचोटि कमसेकम पीडा बुझ्नको निम्ति भए नि आइदिनुहोस् होइन।
हजुर, एकचोटि पीडा बुझिदिनु होला हजुरहरूले पनि, कहाँ हुनुहुन्छ, जुन ठाउँ भयो भने एउटा पीडा बुझिदिनु होला हजुरहरूले, त्यही नै भन्न चाहन्छु।
हजुर, मैले सायद तपाईँको नाम सोध्न छुटाएँ जस्तो लाग्यो, तपाईँको नाम बताइदिनुहोस्।
मेरो सरस्वती बस्नेत हो।
सरस्वती बस्नेत, रामेछापवासी हुनुहुन्छ है।
हजुर हजुर
हुन्छ दिदी, यो समय दिनुभयो। तपाईँहरू यति बेला एकदमै अकाट्य पीडामा हुनुहुन्छ, अत्याधिक पीडाको सामना गरिराख्नु भएको छ, क्षतिको सामना गरिराख्नु भएको छ।
हजुर
छिटोभन्दा छिटो तपाईँहरूको यो अप्ठ्यारो परिस्थिति टरोस्, सरकारी निकायले, विभिन्न व्यक्तिहरूले अथवा सङ्घ संस्थाहरूले तपाईँहरूको निम्ति केही पहल कदमी गरोस्, यो हाम्रो कामना छ, चाहना र प्रार्थना पनि छ।
हजुर हजुर,
यो समयको निम्ति धेरै धेरै धन्यवाद दिदी।
हस्, thank you sir.